ओए के यो सबभन्दा बढी खतरा रहेछ यो घोडा यार। बोए यहाँ चाहिँ एकदम मेला एकदम ठुलो पर्छ आज। यो चाहिँ सो मुक्तिनाथमा हो। अगाडि अगाडि हानीहरू छन् भने पछि पछि घोडा। यहाँ चाहिँ झारखण्डको गुरु भयो है।
डुब्नु डुब्नु पछि झन् जाडो लाग्छ के।
अब यो चाहिँ मुक्तिनाथ मन्दिरलाई परिक्रमा गरेर त्यसपछि बल्लकाले उ गर्छन् होइन। कति छ घोडाहरू बल्लकाले यहाँ यसमा चाहिँ पुरै घोडाहरू दौड गएर एकदम।
गाइस, मैले यो दुईटा कुवाबाट एक एकवटा पैसा निकालेको छु है। सबैजना हेरेर साथ दिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको पत्रिकालाई कमेन्ट गर्नु होला।
Welcome अनि नमस्ते सबैजनालाई मेरो प्यार प्यार दाजु तथा दिदीबहिनीहरू। आज म रक्षाबन्धनको दिन मुक्तिनाथ मन्दिर आएको छु। सो आज म चाहिँ न्यू भ्लग पनि लिएर आएको छु। तपाईँ सबैजना सन्चै आराम हुनुहुन्छ होला। सो आज हामी चाहिँ मुक्तिनाथ मन्दिर अब नुहाउने हो। ट्याक्क मन्दिरमा आइपुगेको छ। अलि थकै लागेको कारणले गर्दा अलि ढिलो भिडियो बनाएको छु। सो यहाँ चाहिँ यो मन्दिर हो। अनि यो मन्दिरमा अब ठ्याक्कै 108 धारामा नुहाउने हो हामी। अनि यता टक्क कान्छी छ, हामी तन्नै आएको छ टोलीहरू। अनि मिस्टर भट्टराईहरू अगाडि गएको छ। अनि म चाहिँ नुहाउने भनेर एकछिनमा त्यहाँ एकजना हाम्रो दाइ आउँदैछ बिन्दास, उसलाई कुर्दैछु अनि उसँग नुहाउने हो। सो त्यही भएर अब म चाहिँ नुहाइसकेँ। कसो लाग्यो त्यस्तो लाग्छ सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। अनि सब सामु सेयर गरेर पुऱ्याउनु होला। अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब है। कुन ठाउँबाट हेरिदिनुहुन्छ। आज जनै पूर्णिमाको दिन एकदम धेरै लाइन लागेको छ मान्छेहरू, टोली पुरै होइन, एकदम धेरै के मान्छे यति छ। अहिले कति बज्यो भनेपछि अहिले 11 बजेर 9 मिनट गइसकेको छ अहिले दिउँसोको। त्यही पनि यतिसम्म मान्छे छ क्या एकदम। अझै उताबाट आउँदैछ।
रोमा जाने हौ, रोमा। जय मुक्तिनाथ बाबा की।
टाउको ठोकिन्छ हजुर, टाउको। डुब्नु डुब्नु पछि झन् जाडो लाग्छ के। गुरु म अघि बिर्सेको यार सिक्का टिप्ने भनेको। ल पछि जाडो लाग्छ कि गुरुबा, डुब्नुहोस्।
फाइनली गाइस, म यहाँभित्र पैसा निकालेको छु है।
भेटायो पैसा? पैसा पैसा
पैसा निकाल, पैसा पैसा।
केही देखिन्न त के हो?
थाम्ने हो, थाम्ने हो।
पैसा निकाल्न त अर्को
ओके गरिदिउँ।
फाइनली गाइस, मैले यो दुईटा कुवाबाट एक एकवटा पैसा निकालेको छु है। सबैजना हेरेर साथ दिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको पत्रिकालाई कमेन्ट गर्नु होला।
सर आउने त
डर रमाइलो गरियो गाइस। आज मुक्तिनाथ बाबाले सधैँ रक्षा गरून्, यात्रा सफल बनाउन् है।
लास्टै चिसो भयो मलाई।
अब सबैजनाको
ल भयो, ओके गरिदिउँ।
गर्नुपर्छ कि एक राउन्ड हान्नुपर्छ कि हो?
एक राउन्ड हान्नुमा बुढा हो।
रोक्नु ल, रोक्नु रोक्नु।
दुई राउन्ड हान्नुपर्छ। चोखिने हो के? ल बनाउनु है। फाइनली गाइस, अब चाहिँ चोखिनेलाई फेरि पनि अर्को राउन्ड है।
सो अहिले म चाहिँ मुक्तिनाथमा नुहाइसकेर पनि फर्किसकेको छु। यो चाहिँ 108 धारा हो। सो यहाँबाट हामी चाहिँ टक्क अब फर्किन लागेको छ नि, त्यहाँ नुहाइसक्यो। यहाँ चाहिँ मन्दिरमा एकदम धेरै लाइन लागिरहेको छन् क्या, यहाँ देखिराख्नु भएको छ। टन्न एकदम धेरै लाइन लागेर पूजा गर्ने हुन्छ बाहिरबाट नै है। अनि सो त्यही भएर अब हामी चाहिँ यहाँबाट फर्केर भात खानुपर्ने हुन्छ। नुहाइसक्यो। 108 धारामा यो है टक्क यहाँ चाहिँ अन्तिम हो, उताबाट नुहाउनु पर्ने हुन्छ। टक्क उताबाट सर्र लाएर नुहाएर अब यहाँबाट चाहिँ यसो जानुपर्ने हुन्छ हामी। यहाँ चाहिँ ठ्याक्क मन्दिर भएर अनि यता चाहिँ माथि गजुर छ, यहाँ तल टोलीहरू टन्न यहाँ छन् क्या, चेलीबेटीहरू यता चिनेकाहरू यता आउँदैछ है। सो अब हामी चाहिँ यहाँबाट टक्क हामी मार्फा जान्छ। ओके, सो हामी चाहिँ अहिले ठ्याक्कै मन्दिरबाट फर्केर उता चाहिँ गौतम बुद्ध भगवान्मा जाँदैछौँ। अनि एकदम जस आज चाहिँ एकदम आनन्द भएको थियो। अनि मौसम पनि ठिक छ। हामी चाहिँ बिहानै आएको हो। सो अहिले चाहिँ अब ठ्याक्कै हामी चाहिँ यतै यहाँ त गौतम बुद्ध भगवान्तिर जाँदैछौँ। उता दाइ हुनुहुन्छ, विनोद दाइ। अनि त्यो त्यहाँबाट अब यार्थुङ मेला ठ्याक्कै यार्थुङ टिप्ने हो आज, घोडा दौड हो कार्यक्रम। हामी घोडा दौड हेर्छौँ अनि सो त्यहाँबाट फर्किन्छौँ। तर आज मार्फी जान्छ हामी। अनि भात खाएको छैन, गएर भात खाने हो। दाइहरूले चाहिँ भात खाइसक्यो होला सायद तल। अब के अरे मुक्तिनाथ मन्दिरबाट बाहिर निस्किसक्यौँ यहाँ गेटमा। सो अब यहाँबाट निस्किसकेपछि अनि यहाँ तलको चाहिँ मुक्तिनाथ बजार हो। अनि हामी त्यहाँ तल कागबेनी, अनि त्यहाँबाट मार्फा आउँछ, अनि जोमसोम हुँदै मार्फा। सो अब त्यहाँबाट हामी चाहिँ ठ्याक्कै मार्फा बस्छौँ भनौँ न आज, अब उतै हुन्छ बसाइ। अनि त्यहाँबाट भोलि आराम भनौँ न अब गएर। यहाँ ओह्रालोमा झर्छौँ। यो ओह्रालोमा चाहिँ जान एकदम गाह्रो हुन्छ, एकदम यति गाह्रो हुन्छ कि यति गाह्रो हुन्छ यो उकालोमा चढ्दाखेरि अक्सिजन हुन्न। सो अहिले हामी चाहिँ यहाँबाट ओह्रालो लाग्दैछौँ। यहाँ एकदम मौसम एकदम क्लियर छ, ताकि यो चाहिँ उकालो चढ्नुपर्ने हुन्छ। बिहान चिसो बढेको हुन्छ, सास फेर्न गाह्रो हुन्छ, अक्सिजन कम हुन्छ है। यो उकालो जानलाई हेर्दा माथिबाट हेर्दा ओह्रालो जस्तो देखिन्छ भने यहाँबाट एकदम ठाडो उकालो छ क्या, एकदम गाह्रो हुन्छ। पहिले चाहिँ एकदम तल गहिरो गहिरो थियो भने बाटो अहिले त धेरै माथि हाई गराएको छ बाटो होइन, एकदम राम्रो छ। घोडा हिँड्ने बाटो चाहिँ सो यहाँबाट उताबाट हो भने, अनि मान्छे हिँड्ने बाटो चाहिँ यहाँबाट हो। घोडाहरू मजाले दौडिरहेछ, ए देखिराख्नु भएको छ। घोडाले चाहिँ यहाँ माथि मान्छे लिन जानको लागि यो घोडाहरू उकालोमा पनि दौडिरहेको छ क्या है। यिनी घोडाहरू यस्तो उकालोमा मजाले दौडिन्छ कि यिनी घोडाहरू है। देख्नु त हेर्नु त है, आहा पुरा हा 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 गरेर दौडिन्छ क्या। अब यता चाहिँ नेपालको नक्सा छ, यहाँ चाहिँ नेपालको नक्सा है, नेपाल आर्मीले बनाएको है यो चाहिँ। उतातिर निलगिरी हिमाल, धौलागिरी हिमाल चिलिक्कै टिकेका छन् भने घोडा माथि पुगिसक्यो पछिको घोडा होइन। ए यहाँ त चाहिँ जाँदाखेरि चाहिँ ओह्रालो ओह्रालो यसो सम्म देखिन्छ भने आउँदाखेरि त लास्टै उकालो छ क्या यो बाटो है। सो अहिले हामी चाहिँ ठ्याक्कै यो बजारमा आइपुगेका छौँ। अनि अब यहाँबाट हामी भात खान जान्छौँ। यहाँनिर घोडा दौड हुने है, आजको घोडा दौड हुने कार्यक्रम चाहिँ यहाँ हो। किन चलेको यिनी लास्टै चलेछन् यिनी आज होइन। अब चाहिँ यहाँ घोडाहरूको मेला सुरु भइसकेको छ घोडा दौडिने। यहाँ घोडाहरू यति धेरै छ है। अब यो चाहिँ मुक्तिनाथ मन्दिरलाई परिक्रमा गरेर त्यसपछि बल्लाकाले उ गर्छन् होइन। कति छ घोडाहरू अब बल्लाकाले यहाँ यसमा चाहिँ पुरै घोडाहरू दौड गएर एकदम नकुद्न थियो खुट्टा देखिराख्नु भएको छ। यति धेरै घोडाहरू छ यहाँ। अब घोडाहरू यार्थुङ हुन्छ र यार्थुङ टिप्ने भन्ने खेल हुन्छ घोडाहरूकै। खतरा। यता पनि छ घोडा दौड प्रोग्राम कार्यक्रम। यसरी चढ्दैछन् है घोडाहरू। दौड्यो। आहा, यो हो नि त तरिका भनेको त अनि। हेलो, के छ दाइ? आराम हुन्छ? घोडा मेला अब चाहिँ सुरु हुने लागेको छ, 3 बजे सुरु हुन्छ दिउँसोको। सबहरू गइसकेको छ यहाँबाट होइन। सो अब हामी यहीँ बसेर हेर्छौँ।
सो अब चाहिँ घोडा दौड खेल सुरु हुन लागेको छ यहाँ म्यारथुङ मेला। अनि यहाँ चाहिँ देखिराख्नु भएको छ यहाँ अब मुक्तिनाथको चाहिँ माथि गइसक्यो भने यो चाहिँ यहाँ तल झारकोटको हो, ढुङ्गाको। यहाँ टोली राउरी छ है, यता अगाडि अगाडि हानीहरू छन् भने पछि पछि घोडा। यहाँ चाहिँ झारकोटको ग्रुप हो यो है।
गाउँको ग्रुप ग्रुप भन्छ।
ए टन्नै छ घोडाहरू है। यहाँ चाहिँ एकदम मेला एकदम ठुलो पर्छ आज। यो चाहिँ सो मुक्तिनाथमा हो। घोडा दौड अस्ति नै भइसकेको छ भने आज यारथुङ टिप्ने भन्ने हुन्छ। अनि उता यहीँ माथिसम्म हो। अब सुरु भयो, किनभने अब यहाँ चाहिँ अब सुरु हुन लाग्यो खेल। सानो बच्चा माछा घोडी पनि रहेछ। देखिरहेको यति धेरै छ है घोडाहरू। योभन्दा बढी घोडा त अहिले माथि गयो भने अझै आउने बाँकी नै छ है यारथुङ मेला। अब चाहिँ यहाँ घोडा दौड सुरु भइसकेको छ कार्यक्रममा। यहाँ एकदम घोडाहरू दौडिरहेको छ है। यहाँ यो देखिराख्नु भएको छ यस्तो घोडा दौडेको छ है। ए घोडा सुरु भयो। ओ फर्स्ट घोडा भयो, ए सेकेन्ड थर्ड घोडाहरू छ यहाँ। ए घोडा यारथुङ मेला सुरु भइसकेको छ यहाँ। ए घोडा फेरि यहाँबाट फर्किन्छ, अब यहाँबाट फेरि अब यता फर्किन्छ। पारिबाट दौडिउटी छ, यहाँबाट छ उता। ए एकदम दौडिन्छ घोडाहरू। अब यहाँबाट सुरु भयो। आमामामा कति दौडेको यार।
अहिले दौडाउँछन्।
आमा
यो चाहिँ डराउने रहेछ कि यो डरायो, यो डराएर ऊ त छ नि,
बाबा बाबा बाबा, ए र्याल छाडेछ मुखभरि पुरै यार।
दुई दिन आउँछ फेरि, साह्रै एक दिन आउँछ।
आमामा कस्तो दौडेको है। आमामामा घोडाहरू फेरि दौडिरहेछ है यहाँ चाहिँ। सेदामी। ए आमामामामामामा कस्तो दौडेको यार घोडा। घोडा सुरु भइसकेको छ मेला है। सबभन्दा बढी दौडिने घोडा यता माथि आउँछ बाबु, यता घोडा फेरि यता आउँछ। मान्छेहरू प्राय एकदम भिडभाड छ यहाँ बाहिर, उतादेखि यतासम्म छ मान्छेहरू। सो दामी भएको छ घोडाहरू। आमामामा कस्तो दौडेको यार घोडाहरू।
खाता टिप्यो है अब।
ए अब खाटा फाल्न लाग्यो। अब खाटा, अब भुइँमा खाटा फालिसकेपछि अब खाटा टिप्नु पर्ने हुन्छ।
घोडा माथिबाट खाता टिप्ने।
यस्तो मजाले दौडेको छ घोडा। ओए कस्तो मजाले दौडेको है। आमामामामामा कस्तो मजाले दौडेको है। यो सबभन्दा बढी खतरा दौडेछ यो घोडा यार। बोए खतरा दौडे यार यो घोडा यार। हेर्नु त कस्तो दौडेको त घोडा। आमा खतरा रहेछ त्यो घोडा त यार। ओए यिनीहरू थाकेर यहीँ बस्यो है।
भन्ने कुरा हो फेरि।
ए रोकेको हो। आमामामा कस्तो मजाले दौडेको। सो अलि अब उताबाट घोडा आउने बेला आएको छ फेरि। ल फेरि आयो त्यो घोडा, ऊ त्यहाँ बाहिरबाट आउँदैछ, बाहिर त्यो देखिरहेको हुनुहुन्छ। यस्तो मजाले दौडेको छ यो घोडा। फेरि दौड्यो त्यो। ए अर्को घोडा रहेछ यो। यो घोडा खासै दौड्यो होइन,
यो थाक्यो,
यो थाक्यो है। ए ऐको घोडा सही थियो क्या।
थाक्यो होइन कि झन्
झन् त जति थाक्यो उति दौडिन्छ नि घोडाहरू यार।
कदमवालो घोडा हो अब यो झन् कुदायो भने अनि बल्ल कदम आउँछ कि।
ए ए सो यहाँ चाहिँ अब यो ध्वजापत्र टिप्न लागेको छ। टिप्दैन क्या यिनीहरूलाई, त्यति खेलाउने गरेर। ए फर्स्ट आउने के त होइन, यसको घोडा कहाँ हालेछ यसले सेतो घोडा। मनाङ मुस्ताङ टप के त।
सबैजनालाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूलाई है।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो उस्तै सल्लाह सुझाव दिन चाहिँ नबिर्सनुहोला। अनि भर्खर नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकन घन्टीलाई अलमा थिच्नुहोला। अनि थिचेपछि जस्तै मैले मुस्ताङको नयाँ नयाँ भिडियो हाल्छु, तपाईँहरूको सुरुमा तपाईँले हेर्न सक्नुहुनेछ। अनि मैले चाहिँ यो भिडियो अलि ढिलो अपलोड गरेको छु, किनभने म एकदम बिजी भएको कारणले गर्दा म चाहिँ ठ्याक्कै यो भिडियो बनाउन साथ म चाहिँ चाइनातिर लागेको थिएँ, चाइना गएको थिएँ। चाइनातिर गइसकेपछि अलिकति दुई चार दिन उति ढिला भयो भनौँ न, रक्षाबन्धन दिन बनाएको थिएँ। अनि त्यहाँदेखि ढिला भइसकेपछि मैले भिडियो अपलोड गर्न एकदम ढिला गरेको थिएँ। तपाईँलाई जस्तो लाग्छ उस्तै सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनुहोला। त्यसै तपाईँहरूको मायाले नै गर्दा अहिले मैले मुस्ताङको नयाँ नयाँ ठाउँको भिडियो लिएर आइरहेको छु। ओके, फेरि पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि जय मुस्ताङ, जय मुक्तिनाथ, भगवान्ले सबैको रक्षा गरून्। मैले चाहिँ यो भिडियो रक्षाबन्धनको दिन बनाएको थिएँ भने पोस्ट चाहिँ एकदम ढिला गरेँ, I'm so sorry भन्न चाहन्छु।